नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल उम्मेद्वारी मनोनयन दर्ता गरेदेखि नै चितवनमा व्यस्त छन्। चितवन 3 नम्बर क्षेत्रबाट उम्मेद्वारी दिएका दाहाल निर्वाचन जित्नका लागि पार्टी प्रवेश गराउने, मतदाता रिझाउनेदेखि जनता सामु माफी माग्नसम्म पछि हटेका छैनन्। एमाले सँगको गठबन्धनबाट उम्मेद्वार बनेका दाहालले आफ्ना प्रतिद्वन्द्वी विक्रम पाण्डेको पार्टी राप्रपा लोकतान्त्रिकका जिल्ला अध्यक्षलाई पनि माओवादी केन्द्रमा प्रवेश गराएका छन्। आफ्नै छोरी रेणु दाहालले पराजित गरेका मेयरका उम्मेद्वार देवी गेवालीलाई साथमा लिएका छन्। यी घटनाक्रमहरूले पुष्टि गर्छ अध्यक्ष दाहाल निर्वाचन जित्ने आधार तयार पार्दैछन्। यतिसम्म कि अध्यक्ष दाहालले कार्तिक 18 गते एकै दिन शिवनगर, जगतपुर र माडीमा सम्बोधन गर्न पुगेका थिए। 2064 र 70 को निर्वाचनमा अध्यक्ष दाहालले दुई निर्वाचन क्षेत्रबाट उम्मेद्वारी दिँदै आएका थिए। एमाले वरिष्ठ नेता माधव कुमार नेपाल काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। नेता नेपालको सक्रियता अरू बेला भन्दा बढेको छ। अन्यत्रतिर नगई नेता नेपालले 2 नम्बर क्षेत्रका विभिन्न निर्वाचन कार्यक्रममा भाग लिइरहेका छन्। जनवर्गीय संगठनदेखि विभिन्न संघ संस्थाको कार्यक्रममा नेता नेपाल व्यस्त छन्। नेता नेपालले रौतहट र काठमाडौँबाट निर्वाचन लड्दै आएका थिए। माओवादी केन्द्र परित्याग गरी नयाँ शक्ति नेपाल खोलेका नेता बाबुराम भट्टराई पनि उम्मेद्वारी दर्ता गराएपछि लगातार आफ्नै निर्वाचन क्षेत्रमा सक्रिय छन्। नेता भट्टराईले माओवादी केन्द्रका कार्यकर्ता फकाउने घर दैलोलाई तीव्र बनाएका छन्। निर्वाचन सुनिश्चित गर्नकै लागि कंग्रेस नेतृत्वको लोकतान्त्रिक गठबन्धनको उम्मेद्वार बनेको लुक्दैन। भट्टराई अघिल्लो पटक रूपन्देही र गोर्खाबाट उम्मेद्वार बनेर गोर्खाबाट निर्वाचित भएका थिए। अर्का नेता उपेन्द्र यादवको सक्रियता आफ्नै क्षेत्रमा बढी केन्द्रित छ। संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादव निर्वाचन क्षेत्र परिवर्तन गर्दै सप्तरी 2बाट उम्मेद्वार बनेका छन्। पार्टीको अध्यक्ष भएर पनि आफू सुरक्षित हुन अरूतिर ध्यान नदिएको गुनासो भइरहेको छ। यसको कारण भने विगत जसरी अध्यक्ष यादवले दुई ठाउँ उम्मेद्वार बन्न पाएका छैनन्। अन्य शीर्ष नेताहरूको पीडा पनि फरक छैन। कंग्रेस सभापति शेरबहादुर देउबा, एमालेका वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम, विजयकुमार गच्छेदार लगायत थुप्रै शीर्ष नेताहरू यो पटक बढी सचेत छन्, जो अघिल्ला निर्वाचनहरूमा दुई ठाउँबाट उम्मेद्वार बन्ने र कुनै एक ठाउँबाट सुरक्षित हुँदै आएका थिए। जनता समाचारका लागि पुष्पा केसी, काठमाडौँ।